सम्पूर्ण साथीहरूलाई नमस्कार। आज हामीहरू भगवद् गीतालाई सिम्पल र सरल तरिकाले बुझ्ने कोसिस गर्नेछौँ। सर्वप्रथम त सुरुमा यो जानौँ कि के तपाईलाई थाहा छ जस्तो क्रिस्चियनहरूको मुख्य ग्रन्थको रूपमा बाइबललाई लिइन्छ, त्यसैगरी हिन्दू धर्मको मुख्य ग्रन्थ के हो त, के तपाईलाई थाहा छ? सुरुसुरुमा त मलाई पनि थाहा थिएन, तर भर्खर भर्खरै मलाई पनि के थाहा भयो नि भने हिन्दूहरूको मुख्य ग्रन्थ भनेको वेदलाई मानिँदो रहेछ। वेद चार हुन्छन् र त्यो चारै वेदको निष्कर्षको रूपमा चाहिँ भगवद् गीतालाई लिएको रहेछ। भगवद् गीता भनेको चारैवटा वेदको निचोडको रूपमा पनि बताइएको छ र भगवद् गीता एउटा यस्तो ग्रन्थ हो जो 100% साइन्समा आधारित छ, अर्थात् साइन्सले पनि जो भगवद् गीताभित्र भनेका कुराहरू छन् त्यसलाई प्रुभ गर्न सफल भएको छ र भगवद् गीतालाई एउटा गुरु मानेर अगाडि बढ्ने सफल हुने व्यक्तिहरू पनि यो दुनियाँमा, यो ब्रह्माण्डमा धेरै रहेका छन्। र भगवद् गीता जस्तो तपाईँले सुन्नुभएको होला, विश्व प्रसिद्ध पुस्तक 7 Habits of Highly Effective People जो लेखेका छन् हाम्रो राइटरले होइन, उहाँले पनि के भन्नुभएको छ भने मैले सातैवटा जो ज्ञान दिएको छु, जो लेसन दिएको छु, त्यो सबै भगवद् गीताबाट लेखेको हो, मतलब त्यो भगवद् गीताबाटै लिएको लेसन हो भनेर चाहिँ उहाँले भन्नुभएको छ। र तपाईँले सुन्नुभएको होला जो इन्डियाका एउटा प्रख्यात बिजनेसम्यान हुनुहुन्छ विवेक बिन्द्राले पनि भन्नुहुन्छ कि म आजसम्म जहाँ पुगिरहेको छु बिजनेसको सेक्टरमा त्यो भगवद् गीताको then हो। त्यसकारण भगवद् गीता भनेको हामीलाई हाम्रो सफलतामा, हामीलाई हाम्रो सम्बन्धमा, हामीलाई हाम्रो खुसीमा, हामीलाई हाम्रो जीवनमा, हामीले हामीलाई बुझ्नको लागि होइन अत्यन्त हेल्प गर्ने एउटा ग्रन्थको रूपमा पनि हामी लिन सक्छौँ। पहिलो कुरा हामी जानौँ भगवद् गीता होइन, यो भगवद् गीता भन्ने नाम चाहिँ किन रह्यो त? पहिला चाहिँ हामी भगवद् गीता भन्ने नामबाट सुरु गरौँ। जस्तो कि मानौ साथीहरू, दिमागबाट त जहिले पनि विचार नै उत्पन्न हुन्छ, तर यो ग्रन्थलाई भगवान स्वयं श्रीकृष्णले भनेको हुनाले भगवान स्वयं श्रीकृष्णको दिलबाट, भगवत भन्नुको अर्थ भगवानको, भगवतको अर्थ भयो भगवानको होइन। गीत किन भनियो भन्दाखेरि भगवानको दिलबाट निस्केका बाणी पक्कै पनि विचार हुन सक्दैनन्, दिमागबाट मात्र विचार निस्किन्छ। जो दिलबाट निस्किन्छ, जो अन्तर दिलबाट निस्किन्छ त्यसलाई गीत भनिएको रहेछ। भगवानको दिलबाट निस्किने गीतलाई भगवद् गीताको रूपमा नाम दिइएको रहेछ। हामीले जान्यौँ भगवद् गीता नाम किन रह्यो त। अब यो पनि जानौँ कि भगवद् गीतालाई एउटा उपनिषद पनि भनिन्छ डियर फ्रेन्ड्स। अब उपनिषद यसलाई किन भनिन्छ भन्नुहुन्छ भन्दाखेरि भगवद् गीतामा जति पनि यो भगवद् गीताको रचना भएको छ, यो टोटल्ली भगवद् गीतामा भगवान श्रीकृष्णले अर्जुनलाई सँगै बसेर सुनाउनु भएको छ। यो कुनै अन्तर वार्ता, त्यो कुनै दूरमा भएको वार्ता होइन, जहाँ युद्धभूमिमा भगवान कृष्णलाई चाहिँ अर्जुनले प्रश्न सोधेको हरेक प्रश्नको जवाब दिँदाखेरि भगवद् गीता चाहिँ मतलब पुरै रचना भएको छ। र हामीले के बुझ्न पर्छ भने जो अर्जुन छ, अर्जुनकै जस्तो समस्यामा हामी सबै पर्ने गर्छौँ, हामी सबै अल्झिने गर्छौँ। त्यसकारण अर्जुन हामीले आफूलाई मानेर भगवद् गीतामा भगवान श्रीकृष्णले भनेका बाणीहरूलाई चाहिँ हामीले हाम्रो जीवनमा उतार्ने कोसिस गर्नु पर्दछ डियर फ्रेन्ड्स। अनि अर्को महत्त्वपूर्ण कुरा पनि हामीले के बुझ्न जरुरी छ भने डियर फ्रेन्ड्स होइन, के तपाईँलाई थाहा छ अब भगवद् गीता आतक भनेको के हो? हामीले यो बुझ्यौँ। अब जानौँ भगवद् गीतामा जो युद्ध भूमिमा अर्जुन लडिसकेपछिको जो अन्तर्वार्ता हुन्छ, त्यो अन्तर्वार्तालाई भगवद् गीताको रूपमा समेटियो। त्यो पछिल्लो कुरा हो, हामी त्यहाँ पनि विस्तृत रूपमा जानेछौँ। तर त्यो जान्नुभन्दा पहिले हामी जानौँ कि यो भगवद् गीता जो सुरुवात भयो यो अंश कहाँबाट भयो त? यो भएको हो महाभारत युद्धबाट। पहिला हामी जानौँ यो महाभारत युद्ध कसरी भयो त। सर्वप्रथम त डियर फ्रेन्ड्स, कुनै ठाउँमा एउटा भरत नाम गरेका राजा थिए।
ती भरत नाम गरेका राजाका दुई भाइ छोरा थिए। एउटा छोराको जेठो छोराको नाम पाण्डु थियो भने कान्छो छोराको नाम धृतराष्ट्र थियो। पाण्डुका छोराका पनि 5 भाइ छोराहरू भए डियर फ्रेन्ड्स। त्यसै गरी धृतराष्ट्रका चाहिँ 100 भाइ छोराहरू भए। धृतराष्ट्र जन्मिन बित्तिकै अन्धा थिए, त्यसकारण सम्पूर्ण राज्य सम्हाल्ने जिम्मेवारी चाहिँ पाण्डु भन्ने छोराको हातमा परेको थियो। राजा भरत मरिसकेपछि पाण्डुले सम्पूर्ण जिम्मेवारीहरू सम्हालेका थिए, तर पाण्डुको पनि अकालमै मृत्यु हुन्छ। त्यो अकालमै मृत्यु भइसकेपछि अब 5 पाण्डवहरू जो हुन्छन् त्यो त एकदमै ससाना हुन्छन्, तर पाण्डुका चाहिँ दुईटा श्रीमतीहरू उनले विवाह गरेका हुन्छन् डियर फ्रेन्ड्स। अनि पाण्डुको सानैमा मृत्यु भइसकेपछि, मतलब पाण्डुका 5 पाण्डवहरू सानैमा हुँदाखेरि उनको बुबा पाण्डुको चाहिँ सानैमा मृत्यु हुन्छ। त्यो मृत्यु भइसकेपछि चाहिँ केही वर्ष जबसम्म 5 पाण्डवहरू ठुला हुँदैनन् तबसम्म चाहिँ राज्य सम्हाल्ने जिम्मेवारी चाहिँ धृतराष्ट्र अन्धा भए तापनि उनको हातमा त्यो जिम्मेवारीहरू आउँछ। अनि पाण्डुका 5 भाइ छोरा, धृतराष्ट्रका 100 भाइ छोरा। पाण्डुका 5 भाइ छोरामध्ये तपाईलाई थाहा छँदैछ, उनीहरूको नाम हो युधिष्ठिर, भीम, नकुल, सहदेव, अर्जुन। त्यसै गरी अब यो धृतराष्ट्रका त 100 भाइ छोराहरू छन्, त्यसमा अब कौरव, दुर्योधनलाई तपाईँले चिन्नुभएकै छ, लगायत 100 भाइ छोराहरू उनका हुन्छन्। र धृतराष्ट्रका 100 भाइ छोरा र 5 पाण्डवलाई चाहिँ यी 5 भाइहरूलाई चाहिँ शिक्षा दीक्षा दिने भनेका चाहिँ गुरु द्रोणाचार्य हुन्छन् डियर फ्रेन्ड्स। र जो भीष्म पितामह छन् त्यो चाहिँ राज्यका एउटा सल्लाहकार पनि हुने गर्दछन् डियर फ्रेन्ड्स। अब जाउँ, अब यतिसम्म त ठिक थियो। अनि गुरु द्रोणाचार्यले धनुर्विद्याहरूदेखि लगायत हरेक कुराहरू सिकाइरहनु भएको थियो। सिकाउने क्रममा चाहिँ जो दुर्योधनको स्वभाव थियो त्यो चाहिँ अलि बढी ईर्ष्यालु स्वभावको प्रवृत्तिको दुर्योधन थियो। जति बेला पनि पाण्डवहरूको रिस गर्ने उसको स्वभाव थियो। र धृतराष्ट्र पनि आँखाले त अन्धा थिए नै डियर फ्रेन्ड्स, तर उनी नीति नियम नैतिक धर्म सब कुरा बिर्सेर उनी एउटा पुत्रको मोहमा थिए। नैतिक रूपमा, नियमको हिसाबले, कानुनी रूपमा, सत्यता र न्यायको हिसाबले अब ठुलो भइसकेपछि राज्य सम्हाल्नु पर्ने जिम्मेवारी पाण्डुका ज्येष्ठ छोरा युधिष्ठिरमा जाने थियो। तर धृतराष्ट्रमा एउटा यस्तो मोह थियो कि उनी चाहन्थे कि उनको छोरा दुर्योधन नै त्यो राज्यभार सम्हालोस्। दुर्योधन पनि आफू राजा नै हुन पाऊँ, आफूमा सम्पूर्ण राज्य आओस् भन्ने अहङ्कार लोभले उसलाई छोपिरहेको थियो। र त्यो लोभमा ऊ यति विलीन भयो, यति विलीन भयो कि यति डुब्यो कि डियर फ्रेन्ड्स, उनीहरूले धेरै पटक षड्यन्त्र गरेर 5 पाण्डवहरूलाई मार्ने प्रयास गरे। कहिले खानामा विष हालिदिएर, कहिले के के षड्यन्त्र गरेर धेरैचोटि मार्ने प्रयास गरे। अब ठुलो भइसकेपछि उनीहरूले जुवा र तासमा छल र कपटी गरेर पनि 5 पाण्डवहरूलाई हराए र 12 वर्षसम्म उनीहरूलाई के गरे, वनवास खेदिदिए। तर 5 पाण्डवहरू यति नैतिकवान, यति धार्मिक, यति धर्मवान, सत्य, कोमल र न्यायको एउटा भाव रहेका नियतमा सफा व्यक्तिहरू हुन्छन्। उनीहरू जुवा र तासमा छल कपटीले हारे तापनि पनि प्रश्न नगरी उनीहरू के गर्छन् भने वनवास पनि बस्छन्। र 12 वर्षपछि उनीहरू 12 वर्षसम्म त उसले दुर्योधनले राज्य मोज गरेकै हुन्छ क्यारे, तर 12 वर्षपछि 5 पाण्डवहरू आएर आफ्नो राज्य फिर्ता माग्छन्। त्यो बेलामा घमण्ड अहङ्कारले छोपिएर दुर्योधनले राज्य फिर्ता दिँदै नदिने घोषणा गर्छ। त्यति त्यो अन्याय सबै चाहिँ भगवान श्री कृष्णले पनि देखिरहनु भएको हुन्छ। भगवान श्री कृष्ण चाहिँ मामाका छोराको रूपमा चाहिँ जो 5 पाण्डव छन् उनको मामाका छोरा होइन, जस्तो मानौँ मामाको छोराको चाहिँ छोरा हुने पनि गर्दछन्। अर्थात् जो मानौँ 5 पाण्डवको चाहिँ उनको चाहिँ मामा पर्ने चाहिँ साइनो भगवान श्री कृष्णको हुन्छ। एक अर्थले त मामा परे तापनि भगवान श्री कृष्ण न्यायको हिसाबले पनि 5 पाण्डवहरूको समर्थन लिँदै उहाँले चाहिँ के गर्नुहुन्छ भने दुर्योधनहरू भएको ठाउँमा जानुहुन्छ र सामान्य रूपमा विनम्र तरिकाले उहाँले अपिल गर्नुहुन्छ, सम्झाउनुहुन्छ र भन्नुहुन्छ, हेर दुर्योधन, तिमी यति धेरै लोभ मोहमा नआऊ हैन, तिमीले विगतमा धेरैचोटि मार्ने प्रयास पनि गर्यौ, 12 वर्षमा वनवास पनि खेद्यौ, धेरै अन्याय र अत्याचार चाहिँ तिमीले गरिसकेका छौ। बिचरा यी 5 पाण्डवहरू सोझा छन्, ठिक छ त, तिमी सम्पूर्ण सबै राज्यहरू तिमी नै सम्हाल, तर यो 5 पाण्डवहरू सोझा छन्, यिनी पाँचवटा पाण्डवलाई चाहिँ भाइहरूलाई 5वटा मात्रै गाउँ देऊ, बाँकी सबै राज्यहरू सम्हाल भनेर चाहिँ भन्नुहुन्छ। तर ऊ अहङ्कारले छोपिएर, मोहले छोपिएर उसले दुर्योधनले के भन्छ भन्दाखेरि 5वटा गाउँ त के, म सियोको टुप्पो जति पनि जमिन दिन्न भनेर भन्छ। अब आफै कल्पना गर्नुहोस् डियर फ्रेन्ड्स, 5 पाण्डवहरूलाई कतिसम्मको अन्याय भयो त। नीतिगत रूपमा उनका बुबा नभइसकेपछि राज्य उनीहरूले नै पाउनुपर्ने थियो, तर धेरैचोटि मार्ने बिख हालेर षड्यन्त्र रचेर मार्ने प्रयास पनि गरियो, 12 वर्षसम्म वनवास पनि खेदियो र उनले नैतिक रूपमा 5वटा मात्रै गाउँ माग्दाखेरि पनि दिँदै दिँदैन, त यहाँबाट पुरै देश निकाला गरेर जा भन्ने जस्ता अन्याय र अत्याचार भइसकेपछि भगवान श्री कृष्णलाई असह्य हुन्छ। यो त अधर्म भयो, यो त अन्याय भयो। र भगवान श्री कृष्णले यो अधर्म, यो अन्यायमाथि विजय प्राप्त गर्नै पर्छ। हामीले युद्ध किन गर्ने भन्दाखेरि जब सत्य र न्यायको लागि प्रेमपूर्ण भावले जब काम बन्दैन, तब त्यो असत्यलाई लडाउनको लागि, असत्यलाई हराउनको लागि अन्तिम विकल्प युद्ध रोज्नै पर्छ। भगवान श्री कृष्णले यो सिकाउनु भएको छ। हामी यहाँबाट के सिक्न सक्छौँ भने डियर फ्रेन्ड्स, हामीले पहिला सत्य, न्याय, धर्मको रूपमा कुनै पनि कार्य प्रेम भावले समर्थनमा पुग्दैन भने अन्तिम विकल्पको रूपमा सत्य र न्यायको लागि युद्ध गर्न पनि पछाडि पर्नु हुँदैन भन्ने कुरा पनि हामी यहाँबाट सिक्न सक्छौँ डियर फ्रेन्ड्स। अनि म हजुरहरूलाई के भन्न चाहन्छु भने डियर फ्रेन्ड्स, कि भगवद् गीता भनेको जस्तो हामीले कथा सरसर्ती पढ्छौँ, उपन्यास सरसर्ती पढ्छौँ अनि एउटा अर्थ लाग्छ सकिन्छ, त्यो होइन डियर फ्रेन्ड्स। भगवद् गीताको हामीले हरेक पात्रबाट सिक्नुपर्नेछ। भगवद् गीतामा भगवान श्री कृष्णले जे जे कुराहरू भन्नुभएको छ त्योबाट त सिक्नु छ नै, तर हामीले हरेक एउटा पात्रबाट, हरेक साना साना कुराबाट पनि सिक्नुपर्छ। जस्तो हामी दुर्योधनबाट के सिक्न सक्छौँ भने यदि हामी सत्य, न्याय, धर्मको खिलाफ गएर आफ्नो भौतिक चिज प्राप्ति गर्ने सोच्छौँ, कसैलाई आफ्नो फाइदाको लागि कसैको कुभलो हुने काम गर्छौँ, कसैमाथि षड्यन्त्र हुने काम गर्छौँ भने भलै क्षणिकको रूपमा हामीलाई फाइदा त होला, तर दिगो रूपमा नोक्सान पक्कै हुनेछ। हाम्रो मृत्यु निश्चित छ, हाम्रो पतन निश्चित छ, हामी पक्कै पनि कतै न कतै गएर डुब्नेछौँ, हामी कहिल्यै माथि उठ्ने छैनौँ। हाम्रो मृत्यु हाम्रो एकदमै नराम्रो तरिकाले हुनेछ, हामी बाँचेर पनि हामी मरेतुल्य हुनेछौँ भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ। किनकि दुर्योधनले बार बार अनैतिक कार्य गरिसकेपछि उसकै अहङ्कारीमा के हुन्छ भन्दाखेरि युद्ध सुरु हुन्छ र अन्त्यमा उसले नै के गर्नुपर्छ, ज्यान गुमाउनुपर्छ, उसको पतन हुन्छ। त्यस्तै हामी पनि यदि अनैतिक, अधर्म, असत्यको मार्गमा लागेर कसैलाई हानि नोक्सानी हुने काम गर्छौँ भने पनि हाम्रो पनि पतन निश्चित छ, हाम्रो एउटा अस्तित्व नै हामी गुमाउनेछौँ भन्ने कुरा चाहिँ हामी दुर्योधनबाट सिक्न सक्छौँ। दोस्रो कुरा हामी धृतराष्ट्रबाट के सिक्न सक्छौँ भने धृतराष्ट्रले त जे भइरहेछ, धृतराष्ट्र भनेको एउटा राम्रो पदमा पुगिसकेपछि त्यो पावरको उनले सही कार्यको लागि युज गर्न सक्थे, तर उनले सही कार्यको लागि युज गरेनन्। उनले जहिले पनि आफ्नो आफ्नो छोरा आफ्नो छोरा भनेर लागि परिरहे। त्यहाँबाट हामी के सिक्न सक्छौँ भने उनले 100 भाइ छोरालाई नै गुमाउनु पर्यो। त्यसकारण हामी धेरै नातावाद कृपावादमा जानु हुँदैन। हामीले आफ्नो शक्तिमा हामीले पाउँछौँ भने त्यो शक्तिको सही सदुपयोग पुरा पुरा सही तरिकाले सत्य तरिकाले त्यो सदुपयोग गर्न जान्नुपर्छ होइन। एउटा निष्पक्ष रूपमा निर्णय लिन सक्ने, वितरण गर्न सक्ने क्षमता हुनुपर्छ, त्यो सिक्न सक्छौँ। दोस्रो कुरा चाहिँ धृतराष्ट्र आँखाले त अन्धा थिए नै, तर मनले पनि अन्धा भइदिए। उनले यो मात्रै सोचे कि जे भइरहेछ हुन देऊ, तर उनले यो सोचेनन् कि कतै मैले गलत त गरिरहेको छैन, कतै म गलत ठाउँमा त छैन, मैले यसरी बार बार दुर्योधनलाई सपोर्ट गर्नु कतै गलत त छैन, कतै मैले मेरो छोराको भविष्य बिगारिरहेको त छैन। उनले यो कुरामा आफ्नो मनलाई आत्मपरीक्षण गरेनन्, आत्मनियन्त्रण, आत्म अवलोकन गरेनन्। त्यसकारण हामी जब जब कुनै पनि कार्य गर्न सुरु गर्छौँ तब हामीले कतै न कतै आफूले गरिरहेका कार्यहरू ठिक छन् कि छैनन् भनेर चेक गर्न, कतै म गलत त छैन, कतै मैले कोही गलत त गरिनँ, त्यो कुराहरू हामीले आफैलाई आफै सोध्न, हामी हाम्रो आफै वकिल बन्न जरुरी हुन्छ डियर फ्रेन्ड्स। यदि हामीले म सही गरिरहेकी छु कि छैन, म सही बाटोमा छु कि छैन, यी कुराहरू पत्ता नलगाएर अन्धधुन्धमा काम गर्यो भने हामी पक्कै पनि हामीले हाम्रो पतन हुनेछ, हामीले हाम्रो अस्तित्व गुमाउनेछौँ, हामी बाँचेर पनि मरितुल्य हुनेछौँ, हामी अपमानित हुनुपर्नेछ, हामी घृणित हुनुपर्नेछ भोलिका दिनमा गएर। त्यसकारण यी कुराहरू चाहिँ हामी धृतराष्ट्रको पात्रबाट पनि सिक्न सक्छौँ। अनि धृतराष्ट्रका पक्षमा दुईवटा व्यक्ति हुन्छन्, एउटा शकुनी जसको नियत खराब हुन्छ, ऊ पनि एउटा सल्लाहकार हुन्छ, एउटा भीष्म पितामह जसको नियत सफा हुन्छ, जो एउटा राम्रो सल्लाहकार हुन्छन्, तर उसले शकुनीका कुरा सुन्छन्, भीष्म पितामहका कुरा त्यति सुन्दैनन्। त्यसकारण हामीले सरसल्लाह कोसँग लिन्छौँ भन्ने कुराले पनि धेरै फरक पार्छ। त्यसकारण हामीले सल्लाह लिने मान्छे पनि सही हुनुपर्छ, काबिलियत हुनुपर्छ, त्यो पनि हामीले परीक्षण गर्न जान्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ हामी सिक्न सक्छौँ। अनि त्यसै गरी हामी नर्मल कुरा चाहिँ के सिक्न सक्छौँ भने जो शकुनी हुन्छ त्यो नराम्रो नियत भएको मान्छे हुन्छ र त्यो नराम्रो नियत भएको व्यक्तिको सङ्गत दुर्योधनसँग हुन्छ। त्यसकारण दुर्योधनको सङ्गत शकुनीसँग भएको हुनाले ऊ मान्छे पनि गलत बन्छ, तर पाँच पाण्डवहरूको सङ्गत भगवान श्रीकृष्णसँग हुन्छ। त्यसकारण भगवान श्रीकृष्णसँग सङ्गत भएको कारणले गर्दाखेरि पाँच पाण्डवहरू जहिले पनि सत्कर्म, न्याय, धर्मको बाटोमा लाग्छन्। त्यसकारण डियर फ्रेन्ड्स, हामीले यहाँबाट पनि के सिक्न सक्छौँ भने सङ्गत जीवनमा धेरै महत्त्वपूर्ण छ। हेर्नुहोस् त, दुधमा हामीले पानी मिसाइदियौँ भने त्यो पानीले दुधसँग सङ्गत गर्यो भने त्यो जहिले पनि दुध बन्छ, तर त्यही पानीले हिलोसँग सङ्गत गर्यो भने त्यो जहिले पनि हिलो बन्छ। त्यसकारण डियर फ्रेन्ड्स, हामीले राम्रो मान्छेसँग सङ्गत गर्नुपर्छ, सही सङ्गतले हामीलाई सही ठाउँमा पुर्याउँछ भन्ने कुरा पनि हामी भगवद् गीतामा सिक्न सक्छौँ। धेरै राइटरहरूले धेरै पुस्तकहरूमा, धेरै सफलताका पुस्तकहरूमा लेखिएको छ सङ्गत गुणाको फल हुन्छ, सङ्गत सङ्गत सङ्गत। तर यो सङ्गत त हामीलाई भगवद् गीताले आजभन्दा 5000 वर्ष पहिले सिकाइरहेको छ। त्यसकारण यस्ता कुराहरू हामी सिक्न सक्छौँ। यो भयो सामान्य कुराहरू। अब त्यसपछि जाउँ यी कुराहरू सँगसँगै हो यसरी पाँच पाण्डवलाई पाँचवटा गाउँ पनि दिन नमानेपछि घोर अन्याय पाँच पाण्डवको जीवनमा गरेका हुनाले राजा त्यहाँ चाहिँ यसलाई महाभारत युद्ध भनियो। महाभारत युद्ध यसकारण किन भनियो भने राजा भरतको वंशमा जो युद्ध भयो त्यो महाभारत भनियो, किनकि भरत राजाकै त्यो जो नाति नातिनाहरू छन्, नातिना स्पेसली नाति नातिना भन्दा पनि नाति नातिहरूमा जो एउटा युद्ध भयो, जस्तो भरत राजा थिए, राजाका दुईटा छोरा थिए पाण्डु र धृतराष्ट्र। पाण्डुका 100 भाइ छोरा, पाण्डुका 5 भाइ छोरा भए, धृतराष्ट्रका 100 भाइ छोरा भए। र त्यो जब लास्टमा आएर जो एउटा युद्ध हुन्छ त्यो पाण्डु भरत वंशको जो युद्ध भएको हुनाले यसलाई चाहिँ महाभारत युद्ध भनिएको हो। र महाभारत युद्धमा चाहिँ भगवान श्री कृष्णले भन्नुहुन्छ अब दुर्योधनले यसै पनि मान्दैन, युद्ध त गर्नै पर्छ, सत्यलाई जिताउनै पर्छ। यदि असत्यले आज जित्यो भने, असत्यले एउटा असत्यको हातमा राज्य पर्यो भने त्यसले के हुन्छ भने झन् पुरै संसारलाई अन्धकारमा पारिदिन्छ। त्यसकारण सत्य, न्याय, धर्मको लागि भए पनि, नैतिकताको लागि भए पनि युद्ध गर्नै पर्छ भनेर चाहिँ निर्णय लिइन्छ। त्यसपछि सबैले के गर्छन् भन्दाखेरि दुईटा पक्षमध्ये एउटा पक्षलाई रोज्नुपर्ने हुन्छ, कि त धृतराष्ट्रको पक्षमा युद्ध गर्नुपर्ने हुन्छ कि त पाण्डवहरूको पक्षमा युद्ध गर्नुपर्ने हुन्छ। त्यसै गरी सबैले आफ्नो पक्ष रोज्छन् र दुई पक्षमध्ये एक पक्षलाई रोज्छन्, एक पक्षलाई रोज्छन्, रोज्छन्, रोज्छन्। अनि त्यहाँबाट एउटा धर्मक्षेत्र कुरुक्षेत्रमा चाहिँ युद्ध सुरु हुन्छ। अनि त्यसपछिको जब कथा छ अब यो महाभारतमा विश्लेषण गरिएको छ, जो भगवान श्री कृष्णबाट सुन्नेछौँ। I hope कि तपाईँले यहाँसम्मको कुराहरू सरल रूपमा बुझ्नुभयो होला।
भगवद् गीतामा 18वटा अध्याय रहेका छन्, जसमध्ये पहिलो अध्याय रहेको छ अर्जुन विषाद योग र यसमा पहिलो श्लोक रहेको छ धृतराष्ट्र उवाच धर्मक्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। मानौ तपाईँ संस्कृत पढ्नुहुन्न अथवा तपाईँसँग भगवद् गीता छ भने तपाईँ पनि सँगसँगै म सँगसँगै खोलेर हेर्न सक्नुहुन्छ। तपाईँलाई पनि प्रोनाउन्सिएसन गर्न गाह्रो हुन्छ संस्कृत पढ्नुभएको छैन भने मैले जुन तरिकाले प्रोनाउन्सिएसन गरेको छु त्यो तरिकाले लाइन वाइज लाइन तपाईँ प्रोनाउन्स पनि गर्न सक्नुहुन्छ। म फेरि भन्छु, यस श्लोकमा भनिएको छ धर्मक्षेत्रे कुरुक्षेत्रे समवेता युयुत्सव मामका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। अब धृतराष्ट्र त अन्धा हुन्छन् हेर्नु, अब उनी युद्ध गर्न जाने कुरा पनि भएन, उनी त दरबारमै हुन्छन् अनि उनले एकदमै बेचैन अवस्थामा हुन्छन्, के भयो होला कसो भयो होला, युद्धमा त गए होइन, जिते कि जितेनन्, के भयो कसो भयो भनेर चाहिँ उनी एकदमै बेचैन अवस्थामा हुन्छन्। त्यही भएर उनले सञ्जयलाई भन्छन्, ए सञ्जय, त्यो युद्ध गर्न गएका मेरा र पाण्डवका छोराहरूले चाहिँ के गरे हँ, मलाई बताउ त सञ्जय भनेर चाहिँ उनले भन्छन्। हेर्नु न, आखिरी दाईका छोरा पनि उनकै छोरा थिए, तर उनले भन्दाखेरि नै के भन्छन् भने मेरा र पाण्डवका छोराले के गरे। मानौ पाण्डव भनेको त कुनै अन्चिनारो व्यक्ति हो, त्यो तरिकाले सम्बोधन गर्छन्। यहाँबाट के प्रश्न हुन्छ भने होइन, उनले चाहिँ एउटा पाण्डवलाई नै के गर्दैसके भन्दाखेरि अलग गर्दैसके, उनी पाण्डवलाई चिन्दै चिन्दैन भन्ने जस्तो एउटा तरिकाले चाहिँ उनले के गरिसके, अलग गरिसके। यो त भयो नै, तर अब यो कुरालाई अझै विस्तृत रूपमा हामी के बुझौँ भने धृतराष्ट्रलाई भविष्यवाणी गर्ने ज्योतिषले नै के भनेका हुन्छन् भने तेरा सय भाइ छोराहरू युद्धमा मरिनेछन् बताइसकेका हुन्छन्। त्यो कुरालाई पनि उनी सुन्दैनन्। उनी एउटा अनिर्णयिक स्वभावमा बसिदिन्छन्। उनी आँखाले त अन्धा हुन्छन् नै, उनी मन र बुद्धिले पनि अन्धा बन्छन्। जबकि उनलाई थाहा हुन्छ छोराले जो गलत गरिरहेको छ त्यो चाहन्थे पनि उनले त्यसलाई रोक्न सक्थे, उनी निर्णयहरूलाई सही बनाउन सक्थे, तर उनले त्यो गरेनन्। 12 वर्षसम्म पाण्डवहरूलाई वनवास त पठाइयो नै, त्योसम्म घनघोर अन्याय त पाण्डवमाथि भयो नै। बार बार षड्यन्त्र गरेर मार्ने षड्यन्त्र पनि रचियो पाण्डवहरूलाई। ती हरेक अन्यायका बावजुद पनि पाण्डवहरूले सिर्फ 5 गाउँ मागेका थिए, तर त्यो अहङ्कारमा त्यो मोहमा आएर के भन्छन् भने तँलाई 5 गाउँ त के सियोको टुप्पो जति पनि जमिन दिँदैन। यो घनघोर अन्याय उनले देखिरहेका थिए, उनी ठुलो पदमा थिए, उनी राजा थिए। यदि उनले चाहन्थ्यो भने त्यो पदको वाइजली, राइटली, टाइमली, सही तरिकाले त्यो पदको युज गर्न सक्थे, तर तिनले गरेनन्। उनी खालि मेरै छोराले जितोस्, मेरै छोरालाई मिलोस्, त्यो मोहले उनलाई के गरिदियो, उनको छोराहरू सम्पूर्ण गुमाउनु पर्यो, उनले हर चिज गुमाउनु पर्यो। त्यसकारण हामी यहाँबाट सिक्न सक्छौँ कि अत्यधिक मोह राख्नु, अन्याय नीति र नैतिकको खिलाफ गएर काम गर्ने बानीले हामीलाई पक्कै पनि दुःख दिन्छ, हामीलाई पक्कै पनि नर्कमा लैजान्छ। हामी यो कुराहरू सिक्न सक्छौँ। अब यति भनिसकेपछि पहिलो श्लोकमा हे सञ्जय के गरे हँ, धर्मक्षेत्र कुरुक्षेत्रमा युद्ध गर्न गएका मेरा र पाण्डवका छोराले के गरे भनेर चाहिँ उनलाई सञ्जयलाई सोध्छन्। सञ्जयलाई चाहिँ के हुन्छ भने एउटा दिव्य दृष्टि प्राप्त भएको हुन्छ। उनी कहीँ नगए पनि उनले अन्तर्दृष्टिले हेरे भने कहाँ के भइरहेको छ छर्लङ्ग फिल्म हेरेको जसरी देख्न सक्ने उनीमा त्यो क्षमता हुन्छ। र धृतराष्ट्र उवाच, धृतराष्ट्रले भन्छन् कि मैले हजुरहरूलाई पनि त्यो संस्कृतका श्लोकहरू थोरै भए पनि मैले सिके अनुसार हजुरलाई पनि प्रोनाउन्सिएसन गर्न सजिलो होस् भनेर मैले प्रोनाउन्स पनि गरिरहेको छु। तर म कथा भने जसरी सरसर्ती पनि भन्न चाहिँ सक्छु, तर आशा छ अलिकति तपाईँहरूलाई पनि सहज होस् भन्ने म चाहन्छु। अब त्यसपछि सञ्जयलाई त धृतराष्ट्रले सोधे, हे सञ्जय के भयो बताऊ भनेर। त्यसपछि सञ्जयले भन्छन्, दृष्ट्वा तु पाण्डवानीकं व्यूढं दुर्योधनस्तथा आचार्य मपुसंगम्य राजा वचनमब्रवीत्। उनले भन्छन् कि जो पाण्डवको जो सैनिक सेनाहरूको एउटा सेटअप छ, जो युद्धमा तयारी अवस्थामा बसेका सेनाहरू, जुन तरिकाले सेनाको एउटा सिस्टम तयार गरिएको छ, जो सैनिक सिस्टममा एउटा यस्तो सैनिकहरूको त्यो एउटा टिम क्रिएट गरिएको छ, त्यो तरिकाले सैनिकहरूलाई सेटअपमा राखिएको छ कि कुनै पनि दुश्मनहरू छिर्न नसकोस्, त्यो तरिकाले दुश्मनलाई उल्झाउने तरिकाले जो सैनिकको एउटा सिस्टम क्रिएट गरिएको छ, त्यो सिस्टम, त्यो सैनिक मोर्चा देखेर, त्यो सेटअप देखेर चाहिँ गुरु द्रोणाचार्य उनी गएर चाहिँ यति बेला दुर्योधनले यो भनिरहेका छन् भनेर भन्छन्। र उनले अर्को श्लोकमा भन्छन् कि सञ्जयले भन्छन्, पश्चाताम पाण्डु पुत्राणाम आचार्य महती चुमम व्यूढम द्रुपद पुत्रेण तव शिष्येन धीमता। उनले भन्छन् कि यति बेला दुर्योधन गुरु द्रोणाचार्यको अगाडि गएर भनिरहेका छन्, हे गुरु द्रोणाचार्य, त्यो द्रुपदको पुत्र छ नि, त्यसलाई तपाईँले नै त्यो धनुर्विद्या सिकाउनु भयो, तपाईँले सैनिक शिक्षा सिकाउनु भयो, हेर्नुहोस् त आज तपाईँले नै त्यो मार्न तम्सियो, तपाईँले आखिर त्यत्रो सिकाउनु भयो, तपाईँले त्यसलाई धनुर्विद्यादेखि लिएर सैनिक मोर्चा, सैन्य मोर्चाहरू, सैनिक विद्याहरू सबै तपाईँले सिकाउनु भयो। आज हेर्नुहोस् तपाईँकै त्यही बुद्धिमान शिष्यले तपाईँलाई मार्नका लागि आज कत्रो रचना गर्यो, हेर्नुहोस् त कत्रोसम्मको त्यसले रचना गरिसक्यो भनेर चाहिँ उसले बताइरहेको छ भनेर सञ्जयले भन्छन्। यहाँबाट हामी के सिक्न सक्छौँ भने डियर फ्रेन्ड्स, सामान्य रूपमा फेरि बुझौँ कि मैले त एक एक लाइन गरी भन्थेँ, फेरि म यसलाई कथा तरिकाले भन्छु। धृतराष्ट्रले सोधे, धर्मक्षेत्र र कुरुक्षेत्रमा युद्ध गर्न गएका मेरा र पाण्डवका पुत्रले के गरे सञ्जय भनेर सोध्छन्। सञ्जयले ध्यान दृष्टि लाएर हेरेर भन्छन्, यति बेला पाण्डवले गरेको जो सेनाको रचना छ, जो सेटअप छ, त्यसलाई देखेर गुरु द्रोणाचार्य हुने गएर दुर्योधनले भनिरहेका छन् कि हे गुरु द्रोणाचार्य, त्यो द्रुपदको छोरा छ नि धृष्टद्युम्न, त्यसलाई तपाईँले नै पढाउनु भयो। अर्थात् पढाउनु त गुरु द्रोणाचार्यले सय भाइ छोरालाई पनि पढाउनु भयो, दुर्योधनहरूलाई पनि पढाउनु भयो, पाँच पाण्डवलाई पढाउनु भयो, धृष्टद्युम्नलाई पनि पढाउनु भयो, जो द्रुपदका पुत्र थिए। र धृष्टद्युम्न द्रुपद भनेको द्रौपदीका बुबा थिए, अर्थात् अर्जुनका ससुरा बा थिए। र द्रुपद र द्रोणाचार्यको कुनै समयमा चाहिँ एकदमै ठुलो झगडा भएको थियो। र त्यो झगडा भइसकेपछि द्रुपदले चाहिँ एकदमै यज्ञ गरेर तपस्या गरेर चाहिँ एउटा उनले मतलब धृष्टद्युम्न चाहिँ छोरा प्राप्ति गरेका थिए। उनले यज्ञ नै यसकारण गरेका थिए कि हे भगवान, कि गुरु द्रोणाचार्य, यो द्रोणाचार्यलाई मार्ने छोरा चाहिँ मेरो जन्मियोस् भनेर यज्ञ गरेका हुन्छन् र त्यही यज्ञबाट उनलाई धृष्टद्युम्न भन्ने उनको छोरा मिलेको हुन्छ। गुरु द्रोणाचार्यलाई पनि स्वयं थाहा हुन्छ कि यो जो धृष्टद्युम्न छ हैन, जो द्रुपदको पुत्र धृष्टद्युम्न छ, यसले भविष्यमा गएर मलाई मार्नेछ, मेरै हत्या गर्नेछ, थाहा हुन्छ। तर पनि एउटा ब्राह्मण भएको कारणले, एउटा गुरु भएको कारणले, एउटा टिचर भएको कारणले उनले सम्पूर्ण धनुर्विद्या अनि सैनिकको यो सैनिकलाई कसरी रचना गर्ने, सैनिकको सेटअप कसरी गर्ने, कलात्मक तरिकाले कसरी युद्ध गर्ने, हरेक युद्ध कौशलहरू उनले सिकाइदिइसकेका हुन्छन्। त्यति बेलामा द्रोणाचार्यलाई चाहिँ यति बेलामा चाहिँ मानौ मतलब दुर्योधनले भनिरहेको छ, उसले गल्ती देखाउँदै भनिरहेको छ कि हे द्रोणाचार्य हेर्नुहोस्। तर डियर फ्रेन्ड्स, कति सरल लागिरहेको छ है यो कुरा। पहिलो कुरा त डियर फ्रेन्ड्स, गुरु द्रोणाचार्य एउटा यस्तो गुरु थिए जो ज्ञानको खजाना थिए। उनले धनुर्विद्या, सैनिक विद्या, हर चिजको उनसँग ज्ञान थियो डियर फ्रेन्ड्स। अर्जुनलाई, पाण्डवलाई सिकाउने पनि उनै गुरु द्रोणाचार्य थिए। त्यसै गरी दुर्योधन सबै 100 भाइलाई सिकाउने पनि उनै गुरु द्रोणाचार्य थिए। तर गुरु द्रोणाचार्यको प्रिय शिष्य अर्जुन त थिए नै, तर उनी अत्यन्त विद्वान गुरु थिए। यो बेलामा गुरु द्रोणाचार्य जस्तो मान्छे उनकै स्वयं विद्या सिकाउने गुरु नै उसको युद्धमा उसको पक्षमा हुँदाखेरि जो घमण्ड र अहङ्कारका साथ जो गुरुलाई उसले उसको कमजोरी देखाइरहेको थियो, त्यो अहङ्कार दुर्योधनले गर्नु उचित थिएन डियर फ्रेन्ड्स। हामीले यहाँबाट सिक्न सक्छौँ, घमण्ड र अहङ्कारले मान्छेलाई कति पछाडि पार्न सक्छ डियर फ्रेन्ड्स। बरु आफै कल्पना गर्नु न, त्यो त्यति बेलामा गुरु द्रोणाचार्यलाई, ए गुरु द्रोणाचार्य हेर्नुहोस्, तपाईँले सिकाएकै शिष्य आज तपाईँलाई मार्न तम्सियो भनेर उनको कमजोरी देखाउने बेला भन्दा त्यो युद्धभूमिमा बरु उसले विनम्रपूर्वक के भन्नुपर्ने भने, गुरु द्रोणाचार्य तपाईँलाई सबै शिक्षा थाहा छ, यो उनीहरूको पक्षमा उनीहरूको स्ट्रेन्थ के थियो, उनीहरूको विकनेस के थियो, तपाईँले हामी सबैलाई पढाउनु भयो। म उनीहरूको कुन विकनेसमाथि प्रहार गरेँ भने मैले युद्ध जित्न सक्छु, त्यो सोध्नु पर्ने थियो यदि बुद्धिमान हुन्थ्यो भने। तर उसले त्यो सोधेन। उसले त के गर्यो, खालि कमजोरी देखाउन तम्सियो। उसले यो सोध्न पनि त सक्थ्यो, यस्तो कुनै दिन थियो कि गुरुदेव जो धृष्टद्युम्न त्यो सैनिक शिक्षा सैनिक विद्यामा विदा भएको होस्, अब्सेन्ट भएको होस्, यस्तो केही न केही त तपाईँलाई विशेष कुरा थाहा होला नि, जो धृष्टद्युम्नलाई थाहा छैन, जो पाण्डवहरूलाई थाहा छैन, जो हामीलाई थाहा छैन, ती कुराहरू के हुन् महादेव, मतलब ती कुराहरू के हुन् गुरुदेव, सरी मैले महादेव भने, गुरुदेव ती कुराहरू के हुन् गुरु द्रोणाचार्य, उसले त्यो सोध्न सक्थ्यो। तर उसले त्यो सोधेन, खालि उसले कमजोरी देखाउन खोज्यो, जो हामीले बिल्कुल गर्नु हुँदैन। यदि हामीलाई युद्ध जित्नु छ भने हामीसँग हामीभन्दा बहुत अनुभवी त्यो क्षेत्रको मान्छे छ, हामीलाई सिकाउने मान्छे छ भने त हामीले सोध्नुपर्छ कि तपाईँले हामी सबैलाई नजिकबाट चिन्नुभएको छ, कमजोरी के थियो, उनीहरूको स्ट्रेन्थ के छ, उनीहरूको विकनेस के छ, त्यो उनीहरूको विकनेस कुन विकनेसमाथि अहिले मैले प्रहार गरे पनि मैले युद्ध जित्न सक्छु, उसले त्यो सोध्नु पर्थ्यो। तर उसले त्यो सोध्दैन, जो दुर्योधनको सबैभन्दा ठुलो गल्ती हुन्छ, जो हामीले गर्नु हुँदैन डियर फ्रेन्ड।
अत्र शूरा महेश्वासा भीमार्जुना समायुधि युयुधानो विराटस्य द्रुपदस्य महारथ धृष्टकेतुस्य केतान काशीराज्यस्य वीर्यवान् पुरुजित कुन्तीभोजस्य शैवस्य नरुपङ्गव युधामन्युस्य विक्रान्त उत्तमौजास्य वीर्यवान् सुभद्रो द्रौपद्यास्य सर्व एव महारथ।
त्यसपछि गुरु द्रोणाचार्यलाई फेरि दुर्योधनले भन्छ, पाण्डुका सेनाहरू हेरेर पाण्डुको पक्षमा अब को को योद्धावीरहरू छन् त त्यो कुराहरूलाई निहाल्न उसले सुरु गर्छ र भन्छ भीम र अर्जुन समान होइन, मतलब द्रुपद छ, धृष्टकेतु, काशीराज, पुरुजित कुन्ती भोजस्य भयो, शैवस्य, उत्तमौजस्य भयो, युधामन्यु र द्रुपदका मतलब पाण्डवका पाँचै पुत्रहरू चाहिँ के छन्, महान योद्धाहरू हुन् भनेर चाहिँ उसले त्यसरी पाण्डवका सेनाहरूलाई निहाल्ने काम गरेको छ। अर्थात् हामीले के बुझ्नुपर्छ भने समस्या होस् या समस्या जस्तै देखिने होइन कुनै युद्ध होस्, त्यसमा चाहिँ हाम्रो स्ट्रङ पोइन्ट के छ र सामनेवाला व्यक्तिको स्ट्रङ पोइन्ट के छ, विक पोइन्ट के छ, उनीहरूमा के भइरहेको छ, कसरी युद्ध जित्न सकिन्छ भनेर निहाल्न समस्या अथवा समस्या जस्तै जो युद्ध छ त्यसलाई चाहिँ निहाल्न जरुरी हुन्छ। त्यही कुरा चाहिँ यहाँ दुर्योधनले पनि गरिरहेको छ। पहिला उसले यस अध्यायमा, यस श्लोकमा चाहिँ जो पाण्डवको सेनाहरू, पाण्डवको पक्षमा जो सेनाहरू छन् त्यसलाई चाहिँ निहाल्ने र त्यसका बारेमा चाहिँ गुरु द्रोणाचार्यलाई चाहिँ बताइरहेको छ।
अस्माकं तु विशिष्टा एतान्निबोध द्विजोत्तम नायक मम सैन्यस्य संज्ञार्थ तान् ब्रवीमि ते।
त्यसपछि फेरि दुर्योधनले भन्छ, हे ब्राह्मण श्रेष्ठ, गुरु द्रोणाचार्यलाई उसले भन्छ, हे ब्राह्मण श्रेष्ठ, अब हजुरले पाण्डवको पक्षका सेनाहरूलाई त देख्नुभयो र अब हाम्रो पक्षमा को को सेनाहरू छन् त्यो पनि त देख्नुहोस्।
भवान् भीष्मस्य कर्णस्य कृपस्य समितिञ्जय अश्वत्थामा विकर्णस्य सौमदत्तस्तथैव च।
त्यसपछि उसले के भन्छ भने दुर्योधनले भन्छ, हामीसँग भीष्म पितामह, कर्ण, कृपाचार्य, अश्वत्थामा र विकर्ण सोमदत्तका पुत्र भूरिश्रवालाई हेर्नुहोस्। उसले शत्रु पक्षका सेनाहरूलाई एनालाइज गरिसकेपछि उसले आफ्नो पक्षमा भएका कुराहरूलाई, जो को को सेनापतिहरू हामीसँग रहेका छन् भन्ने कुराहरूलाई पनि यहाँनिर गुरु द्रोणाचार्यको अगाडि बताइरहेको छ। चाहे शत्रु होस्, चाहे त्यो शत्रु जस्तै समस्या होस्, हामीले त्यसलाई हरेक एङ्गल, हरेक कोणबाट जान्न जरुरी छ। जब हामी लडौँ तब हामीलाई नौलो नलागोस्।